नेपाल राष्ट्र ब्याङ्कले 2082 साल असार 27 गते मौद्रिक नीति 2082/83 जारी गरेको छ। आउनुहोस् है त जानौँ उक्त मौद्रिक नीतिमा के कस्ता प्रकारका नीतिगत व्यवस्थाहरू रहेका छन्। हस्त साथीहरू, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नीतिगत व्यवस्था रहेको छ ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5%बाट घटाई 4.5% कायम गरिएको छ। अर्को नीतिगत व्यवस्था रहेको छ आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण र खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ। तेस्रो नम्बरको नीतिगत व्यवस्था रहेको छ चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई कृषि, साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार र मिडिया हाउस लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रको आधारमा आवश्यकता अनुसार परिमार्जन गरिनेछ। चौथो नम्बरको नीतिगत व्यवस्था रहेको छ विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ। पाँचौँ नम्बरको नीतिगत व्यवस्था रु 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गर्ने व्यवस्था मिलाइनेछ। छैठौँ नम्बरको नीतिगत व्यवस्था रहेको छ ऊर्जा उत्पादनका क्षेत्रमा प्रवाह गरेको कर्जाको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। सातौँ नम्बरको नीतिगत व्यवस्था रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड बनाइनेछ। आठौँ नम्बरको नीतिगत व्यवस्था रहेको छ चेक अनादरको कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थामा नीतिगत सहजीकरण गरिनेछ। 9 नम्बरको नीतिगत व्यवस्था रहेको छ नेपाल सरकारबाट स्वीकृतिप्राप्त निकायमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म कम्पनीलाई प्रवाहित कर्जाको लागि पुनर्संरचना र पुनर्तालिकीकरण गर्नका लागि आवश्यक सहजीकरण गरिनेछ। दशौं नम्बरको नीतिगत व्यवस्था रहेको छ ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले प्राथमिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्न सक्ने सीमा हटाइनेछ। 11औं नम्बरको नीतिगत व्यवस्था ब्याङ्क तथा वित्तीय संस्थाले गैर ब्याङ्किङ सम्पत्ति सकार गरेको 2 वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई पूरक पुँजीमा गणना गर्न सकिने व्यवस्था गरिनेछ। 12औं नम्बरको व्यवस्था रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण गर्ने उद्देश्यले यस ब्याङ्कको स्वीकृतिमा आवश्यकता अनुसार पुँजी बढाउन सक्ने व्यवस्था गरिनेछ। 13औं नम्बरको व्यवस्था ब्याङ्क तथा वित्तीय संस्थाहरूको आधार दर गणना विधिमा सुधार गरी बढी यथार्थपरक बनाइनेछ। 14औं नम्बरको व्यवस्था रहेको छ सरकारको आर्थिक वर्ष 2082/83 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वित्तीय पहुँच विस्तार गर्न नियो ब्याङ्क स्थापनाका लागि कानुनी र प्रक्रियागत व्यवस्था अघि बढाइनेछ। 15औं नम्बरको व्यवस्था विद्युतीय भुक्तानी प्रणाली सुदृढ हुँदै गएको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको विद्यमान शाखा विस्तार नीति पुनरावलोकन गरिनेछ। 16औं नम्बरको व्यवस्था रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण र कार्यदायरा पुनरावलोकन गर्न विस्तृत अध्ययन गरिनेछ। 17औं नम्बरको व्यवस्था लघुवित्त वित्तीय संस्थाले हालको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश नगद वा बोनस वितरण गर्ने सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ। 18औं नम्बरको व्यवस्था, वैदेशिक रोजगारमा जाने युवाहरूलाई धितो लिई वा नलिई प्रवाह भएको रु 3 लाखसम्मको कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्न सकिने व्यवस्था गरिनेछ। महिलाको हकमा यस्तो कर्जा बढीमा रु 5 लाख गरिनेछ। 19औं नम्बरको व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने नन डेलिभरेबल फरवार्डमा कायम प्राथमिक पुँजीको 20% सीमालाई वृद्धि गरी 25% गरिनेछ। 20औं नम्बरको नीतिगत व्यवस्था रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था एवं अन्य वित्तीय सेवा प्रदायकको ग्राहक पहिचान केवाइसी विवरण राष्ट्रिय परिचय पत्र मार्फत प्राप्त गर्न सहजीकरण गरिनेछ। ग्राहकले कुनै एक ब्याङ्कमा विवरण अद्यावधिक गरे पश्चात आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने पूर्वाधारको विकासका लागि समेत सहजीकरण गरिनेछ। 21औं नम्बरको नीतिगत व्यवस्था रहेको छ, नेपाल सरकारले तोकेको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापना भएका निकायले वित्तीय स्रोत जुटाउन जारी गरेका डिबेन्चरमा ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्न सकिने व्यवस्था मिलाइनेछ। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई मौद्रिक नीति 2082/83 अनुसार के कस्ता प्रकारका नीतिगत व्यवस्थाहरू रहेका छन् त त्यसबारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। यस भिडियोको अन्तिमसम्म जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।